आज म योगिनी एकादशी व्रत कहिले पर्छ भनेर सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्मपरायण सज्जनवृन्द धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल आषाढ 7 र 8 गते दुई दिन योगिनी एकादशी रहेको छ, जसमा 7 गते स्मार्त एकादशी र 8 गते वैष्णवा एकादशी रहेको छ। त्यसैले सज्जनवृन्द, यो जुन दिन वैष्णवा एकादशी रहेको छ त्यसै दिन सबैजनाले व्रत धारण गर्नुपर्दछ। आषाढ 8 गते इस्वी सम्मत 2025 जुन 22 तारिकका दिन योगिनी एकादशी व्रत रहेको छ। आषाढ कृष्ण पक्षमा पर्ने यो पवित्र एकादशीका दिन श्रद्धा भावले भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधना गर्नाले यहलोकमा गरेका सम्पूर्ण पापबाट मुक्त हुन्छ र परलोक सुध्रन्छ र मुक्ति मिल्दछ। मन स्वच्छ भावनाले भरिन्छ, आत्माले शान्ति प्राप्त गर्छ। यो व्रतको कथा पढ्दा वा श्रवण गर्दा पनि पुण्य प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्त पछाडि केही पनि नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सख आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिइबक्सियोस् प्रभु भनेर चाहिँ प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई धूप दीप कपूरबत्तीको आरती गर्ने, केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सक्नुहुनेछ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ त्यसै गरी व्रत धारण गर्न सक्नुहुनेछ। र मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्दछ। त्यस पश्चात सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने र भोलिपल्ट बिहान स्नान आदि कर्मबाट चाहिँ निवृत्त भएर फेरि भगवानको सेवा पूजा आराधना गरेर आरती पुष्पाञ्जली गरी भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। अथवा सम्भव भएन भनेदेखि चाहिँ भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ अथवा भगवानलाई स्नान गराएको जललाई पान गरेर व्रतलाई खोल्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले योगिनी एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति र कुन भगवानको कसरी अर्चना पूजा आराधना वन्दना गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म योगिनी एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।